यो त एकदम स्वागतयोग्य कार्य छ। धेरै सुधार भएको छ बालेन शाह आइकन, मैले देखेअनुसार बुझेअनुसार यतिको सुधार कसैले पनि गर्न सक्दैनन्। ऊ एउटा बहादुर रहेछ, म त त्यो भन्छु।
यो अहिले जुन चाहिँ काठमाडौँमा अलिकति अव्यवस्थित सहरीकरण छ नि, यो चाहिँ न्यूनीकरण, यो चाहिँ व्यवस्थित बनाउनलाई चाहिँ महानगरले योजना बनाउनु पर्ने थियो र विभिन्न पार्किङ पनि नियन्त्रण गरेको छ, व्यवस्थित बनाएको छ र यो कुरा भनेको चाहिँ एकदम राम्रो हो, सुधार हुने कुरा हो के र सहरलाई व्यवस्थित हुनसक्छ, सहरको रूप पनि परिवर्तन हुनसक्छ यो।
अब यो एकदम राम्रो छ अहिले गरिरहनु भएको होइन, जे होस् अहिले पहिलाभन्दा धेरै सफा सुग्घर भइरहेछ होइन, पार्किङहरू पनि राम्रो व्यवस्थित भइरहेछ। अब मलाई त एक हिसाबले राम्रै लागिरहेछ।
एकदम राम्रो हो नि बालनजी त मलाई मुरी मुरी धन्यवाद। किनभने धेरै धेरै अब बोट बिरुवा रोप्ने, ढल नदी सफा गर्ने होइन, सबै काम गर्नुभएको छ। ठाउँ ठाउँमा अब पुल पनि बनाउनु भएको छ उसले। त्यसैले चाहिँ धेरै राम्रो गर्नुभएको छ। यो जस्तो अरू कुनै 10 जना जति भयो भने नेपाल चाहिँ विकास हुन्छ।
एकदम राम्रो लाग्छ, एकदम सबैलाई चाहिने कुरा, सबैलाई आवश्यक कुरा गरिराख्नु भएको छ।
नगरपालिकाले गरिरहेको यो जुन सडक व्यवस्थापन, पार्किङ अनि सरसफाइ, खोला नाला सरसफाइ कार्यक्रम चाहिँ एकदमै राम्रो छ। अहिलेलाई पहिला भन्दाखेरि धेरै सुधार भएको हो। म लगभग 2 वर्षको पछि काठमाडौँ आएको हो, म दोलखा बस्छु। अहिले चाहिँ एकदमै राम्रो लाग्यो। यो काठमाडौँको जुन इन्भाइरोमेन्ट अलिकति क्लिन भएको जस्तो लाग्यो, सरसफाइ एकदमै राम्रो भएको जस्तो लाग्यो। अझै पनि ठाउँ ठाउँमा पार्किङहरूको समस्या छ। हामी यहाँनिर चाहिँ अब हिँड्दाखेरि चाहिँ अब यो जुन सरकारी कार्यालयहरूमा अलिकति पार्किङहरूको अभाव देख्यो, नत्र भनेदेखि चाहिँ यो सरसफाइ चाहिँ राम्रै छ र थोरै थोरै ठाउँहरूमा चाहिँ अझै पनि अलिक सुधार गर्नुपर्ने हो कि भन्ने खालको चाहिँ छ, नत्र भनेदेखि चाहिँ अब पहिलाको भन्दाखेरि त धेरै सुधार भएको हो।